दर्शकवृन्द, भोलि वैशाखको 25 गतेबाट तीनवटा नयाँ नेपाली कथानक चलचित्रहरू लाली बजार, मालती मङ्गले र गुरुआमा प्रदर्शनमा आउँदैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ। यी तीनैवटा फिल्मले भोलि पहिलो दिनको लागि नेपालभरि कुन हलमा कति सो प्राप्त गरेको छ र तीनवटै फिल्मले अहिलेसम्म कतिको बुकिङ गरिरहेको छ भनेर पनि चेक गर्न गइरहेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ अथवा अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र भोलिबाट डेली तीनवटा नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर हाम्रो च्यानललाई सब्सक्राइब गरेर भिडियो सँगै रहनुहोला है त। भिडियो सुरु गर्नुभन्दा अगाडि हजुरहरूले नेपालका सो र महँगा पारिश्रमिक लिने हिरोहरूको रिपोर्ट हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा लिङ्क छ अथवा माथि आई आइकनमा आएको होला, उक्त भिडियो पनि तपाईँहरूले चेकआउट गर्न सक्नुहुन्छ। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र गुरु आमाको। प्रेम सोनी सुनारको निर्देशन तथा कथा रहेको फिल्ममा सुशील पङ्गेनीको लेखन छ। मिथिला शर्मा, बुद्धि तामाङ, प्रेम सोनी सुनार, सुशील पोखरेल, ध्रुव कोइराला, उत्तम केसी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्ममा पूजा शर्मा र गौरी मल्लको केमियो भूमिका छ। दर्शक महानुभावहरू, नवराज खड्का, त्यसैगरी शेरबहादुर तामाङ र मिराज अर्यालको छायाङ्कन रहेको चलचित्रलाई मित्रदेव गुरुङले सम्पादन गरेका हुन्। बीबी अनुरागीको सङ्गीत रहेको फिल्ममा एकेन्द्र सारा शङ्करको कोरियोग्राफी रहेको छ। सोनी फिल्म्सको ब्यानरमा निर्माण भएको फिल्ममा सीता विश्वकर्मा र प्रेम सोनी सुनार निर्माताका रूपमा छन् भने प्रसन्न गहतराज, त्यसैगरी आर्पसोन गहतराज र सीता विक कार्यकारी निर्माताका रूपमा छन्। यो फिल्मलाई भोलि पहिलो दिन नेपालभरि रिच इन्टरटेनमेन्ट, एप्पल इन्टरटेनमेन्ट र एफडी कम्पनीले वितरण गर्ने भएको छ। यो चलचित्रले यो भिडियो रिपोर्ट तयार पारुन्जेलसम्म 67वटा सो प्राप्त गरेको छ, जुन भोलिबाट प्रदर्शनमा आउने नेपाली फिल्महरूमध्ये सबैभन्दा कम सो हो। देशकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्स सिनेमाजले यो फिल्मलाई भ्यालीभित्र र भ्याली बाहिरको आउटलेटमा 15 सो उपलब्ध गराउँदा देशको दोस्रो ठुलो मल्टिप्लेक्स आइएनआईले 800 दिएको छ। बिग मुभिजले 100, एफ क्युबले 200, वान सिनेमाज बानेश्वरले 400, कालीमाटीले 200 गरी टोटल 600, बीएसआर मुभिजले 300, रञ्जना सिनेप्लेक्सले 300, किर्तिपुर सिनेप्लेक्सले 200, काउसती सिनेम्याक्सले 100, सिटी सिनेमाले 100, इन्फिनिटी मुभिजले 300, एसटिएस सिनेमाजले 100, सिने रोयलले 200, म्याङ्गो जनज्योति सिनेमाले 100, इलाइट सिनेमाजले 300, सेन्ट्रल मल्टिप्लेक्सले 100, पाथिभरा सिनेप्लाजा बिर्तामोडले 200, कमल विनायकले 100, शुभकामना सिनेमाजले 100, सिडिसीले 200, जीएसएफ सिनेमाजले 100, ओएसिस सिनेमाजले 100, त्यसैगरी विराट सिनेमाले 100, बामेल सिनेमाजले 100 र ओम्याक्स सिनेमाजले 100 उपलब्ध गराएको छ। यो फिल्मले नर्मल्ली पनि भोलि पहिलो दिन 70देखि 75 सो प्राप्त गर्ने देखिन्छ। यो चलचित्रलाई केन्द्रीय जाँच समितिले युनिभर्सल सर्टिफिकेट प्रदान गरेको छ, अर्थात् सबै उमेर समूहका दर्शकहरूले यो फिल्म हेर्न पाउनेछन् भने यो फिल्म झन्डै 2 घण्टा 8 मिनट लामो रहेको छ। यो फिल्मले अन्य फिल्महरूभन्दा कम सो प्राप्त गरे तापनि बुकिङ भने अन्य फिल्मको तुलनामा कयौं गुणा राम्रो गरिरहेको छ। आउनुहोस् दर्शकवृन्द, यो फिल्मको भोलि पहिलो दिनको बुकिङ चेक गरौँ है त।
45मा सिने रोयलमा छ, खाली छ। 12:15मा छ अर्को सिने रोयलमै, खाली छ यहाँ। अर्को बामेल सिनेमाजमा बिहान 10:30को सो खाली छ भने क्युएफएक्स लभिङमा बिहान 11:45को सोमा राम्रो भइरहेछ। 11:15 क्युएफएक्स भक्तपुर फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा भोलि हेर्नुहोस्। कम सो प्राप्त गरेर राम्रो छ फिल्मको बुकिङ। बिग मुभिजमा यतिको राम्रो भइरहेछ 11:15। अनि अर्को 12 बजे आइएनए सिमारा खाली भए पनि आइएनए एनबी सेन्टर फेरि बिहान 9:30 बजे फास्ट फिलिङ हाउसफुल हुने तर्खर। 11:15 एनबी सेन्टर यो पनि राम्रो छ, भोलिसम्म त हाउसफुलै होला। 11:45 काउसती सिनेम्याक्समा खाली छ भने सेन्ट्रल मल्टिप्लेक्समा बिहान 11 बजेर 15 मिनटको सो हेरौँ कस्तो छ, यहाँ नि फाटाफुट्टा भइरहेछ। क्युएफएक्स बुटवल भाटभटेनीमा 11:30को सो बिहान, यहाँ नि फाटाफुट्टा हुँदैछ, राम्रो हुन्छ। 9 बजे इलाइट सिनेमा अहिलेदेखि फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा। 12 बजे इलाइट सिनेमा हेरौँ कस्तो छ, यहाँ पनि 50% हुन लागिसकेछ। 8:15को सो हेरौँ कस्तो छ, यो खाली छ। क्युएफएक्स सिनेमा सिजी मलमा बिहान 11 बजेको सोमा यत्तिको भइरहेछ भने क्युएफएक्स जलमा नारायणगढमा 2:30को सोमा यत्तिको छ। अर्को छ हाम्रो 9 बजे बिहान क्युएफएक्स बागेश्वरी नेपालगञ्जमा, यहाँ चाहिँ खाली रहेको छ भने सिटी सिनेमामा 12 बजेको सो छ, यो पनि खाली छ। तर 11:30को एफक्युब सिनेमा फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा भने 2:15को पनि फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा। डिम्याक्स सिनेमा 1 बजेर 30 मिनटमा एउटा मात्रै भएको छ भने आइएनए लोत्से मलमा 11:30मा यो पनि राम्रो छ, अब 40% बढी भइसकेको छ। 5:15मा पनि त्यस्तै छ, यो नि हाउसफुल हुन्छ यो दुइटै पक्कै। 9:15 वान सिनेमाज नयाँ बानेश्वर, यो पनि फास्ट फिलिङ हाउसफुल हुने तर्खर। 9:15 वान सिनेमाज नयाँ बानेश्वर हाउसफुल हुने तर्खर दुईवटा सो। 11:45मा वान सिनेमाज नयाँ बानेश्वर, यो पनि राम्रै छ, यो नि हाउसफुल हुन्छ। 3:30मा हेरौँ कस्तो छ, यहाँ नि फाटाफुट्टा छ, अब भोलि 3 बजेसम्म त होला। 11 बजे बिएसआर मुभिज गोङ्बु पनि यति राम्रो भइरहेछ, फास्ट फिलिङ हाउसफुल हुने तर्खर। 11:30मा बिएसआर मुभिज गोङ्बु, यो पनि हाउसफुल हुने तर्खर।
5 बजे हेरौँ, यो पनि फाटाफुट्ट भइरहेछ। भोलि साँझ 5 बजेको सो बबालै हुन्छ। 11 बजे किर्तिपुर सिनेप्लेक्समा पनि 50% अकुपेन्सी भइसकेको छ। 1 बजेर 30 मिनटमा हेरौँ कस्तो छ। यहाँ पनि ए बबालै हुने भयो। यो फिल्मले कम सो प्राप्त गर्यो नि बबालै हान्छ होला भोलि। यहाँ खाली छ इन्फिनिटी मुभिजमा, दोस्रो सो पनि खाली, तेस्रो सो इन्फिनिटी मुभिजमा प्राप्त गरेको सो पनि खाली छ। अब भोलि समय छ। 11 बजेर 45 मिनटमा एसटिएस सिनेमा धनगढी पनि खाली छ भने विराट सिनेमा 4:30को सो छ भोलि, दुईवटा मात्रै सोल्ड आउट भएको छ। आइएनआई बुटोलमा हेरौँ कस्तो छ। बुटोलको हालत पनि हल्का फुल्का हुँदैछ। 12:30मा पाथिभरा सिने प्लाजा बिर्ता मोडमा हेरौँ कस्तो भइरहेछ, यो खाली छ। अर्को 5:10को सो हेरौँ, यो पनि पक्कै खाली नै होला। यो पनि खाली नै छ। तर यता आइएनआई देवचुलीमा 11:30को सो पनि खाली छ भने यता 2:30मा भिएफएक्स सिनेमाज दाङमा छ, दाङमा नि खाली छ भने क्युएफएक्स एपेक्स मल दमौलीमा नि खाली छ। अर्को म्याङ्गो जनज्योति सिनेमा पर्सा चितवनमा 10:15को सो रिजर्भमा छन् भने ओएसिस सिनेमाज कपिलवस्तुमा 4 बजे खाली। क्युएफएक्स वान स्टप बिर्ता मोडमा 2:15को सो हल्का फुल्का भइरहेछ। क्युएफएक्स सिनेमाज ट्रेड मलमा 2:30को सो भोलि, यहाँ पनि फाटाफुट्टा हुँदैछ, राम्रो हुन्छ। ए फेरि रञ्जना यता बिहान 9 बजे भोलि फास्ट फिलिङ हाउसफुल हुने तर्खर। 11:30को सो पनि फास्ट फिलिङ हाउसफुल हुने तर्खर। 2:15को सो रञ्जनामा पनि फाटाफुट्टा भइरहेछ भने 9:30मा क्युएफएक्स सिटी स्क्वायर मल अहिलेदेखि हाउसफुल हुने तर्खर फास्ट फिलिङ। 11 बजेको सो क्युएफएक्स सिटी स्क्वायर मल यो पनि फास्ट फिलिङ हाउसफुल हुने तर्खर। 2 बजेको सो हेरौँ कस्तो छ। 2 बजे भोलि 2 बजेको यो पनि राम्रो भइरहेछ, भोलि यो पनि हाउसफुल हुन्छ। अर्को 5 बजे साँझको पनि पक्कै पनि हाउसफुल हुन्छ, यहाँ राम्रो हुँदै होला। यहाँ पनि राम्रो हुँदैछ। जे होस् सो कम पाए पनि फिल्म गुरुआमाले भोलि राम्रै हान्छ, जे होस् ओपनिङ राम्रो हुन्छ। सो कम भयो नि हाउसफुल गरिरह। अनि 8:15मा नि राम्रो हाउसफुल हुने तर्खर। यो हाम्रो के गरे क्युएफएक्स सिभिलमा बिहान 10 बजे वान सिनेमाज कालीमाटीमा यत्तिको भइरहेछ। 5:15मा हेरौँ कस्तो छ, 5:15मा यत्तिको छ। अर्को छ हाम्रो आइएनआई विश्वज्योति मलमा 11 बजेर 30 मिनटको सो, यहाँ कस्तो भइरहेछ, यहाँ खाली छ। जिएसएफ सिनेमाज खाँदबारीमा 11 बजेको सो खाली छ भने शुभकामना सिनेमाज बनेपामा 9 बजेको सो खाली छ। ओम्याक्स सिनेमाज हेटौँडामा 3 बजेको सोमा यत्तिको भइरहेछ। क्युएफएक्स सिनेमा सिनेप्लेक्स इटरीमा 4:45को सो यत्तिको छ भने सिडिसीमा 10:45को सो खाली नै छ, एउटा रिजर्भमा छ दुई चारवटा, 3 बजेको पनि रिजर्भमा दुई चारवटा। क्युएफएक्स स्काइलाइनमा 11:45को सो खाली छ भने कमल विनायकमा 5:30को सो पनि खाली नै रहेको छ।
अब कुरा गरौँ चलचित्र मालती मङ्गलेको। प्रकु पाण्डेको कथा एवं निर्देशन रहेको फिल्मको पटकथा एवं संवाद संयोग गुरागाईले लेखेका हुन्। फिल्मका सहलेखकहरू अनिरुद्ध दवाडी र एमडी हुसेन हुन्। विजय बराल, वर्षा राउत, मेक्सम गौडेल, प्रकाश घिमिरे, सुवर्ण थापा लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको चलचित्रमा हरि लम्साल, राजन राज शिवाकोटी, एसडी योगी, उज्जवल सागर र किरण भूषालको सङ्गीत, त्यसैगरी रोशन विश्वकर्माको कोरियोग्राफी, महेश पौडेलको छायाङ्कन र रोमी मोसेसको सम्पादन रहेको छ। रानी फिल्मसँग युवाना इन्टरटेनमेन्टले सहकार्य गरेर निर्माण गरेको फिल्मको निर्माता तथा प्रस्तुतकर्ता गायक रामकृष्ण ढकाल हुन्। चलचित्रको सहनिर्माताहरूमा बाबु सुवेदी, रबिन श्रेष्ठ, वेदना कर्मचारी, त्यसैगरी स्वीकृति बस्नेत र मिलन बजगाई छन् भने फिल्मको कार्यकारी निर्मातामा सागर गेवाली छन्। यो फिल्मलाई भोलि पहिलो दिन नेपालभरि आरआर फिल्म्सले वितरण गर्नेछ। यो फिल्मले यो भिडियो रिपोर्ट तयार पारुन्जेलसम्म भोलि पहिलो दिनको लागि 93वटा सो प्राप्त गरेको छ। देशकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्स सिनेमाजले भ्यालीभित्र र भ्याली बाहिर गरी आउटलेटमा लगभग त 34वटा सो उपलब्ध गराउँदा दोस्रो ठुलो मल्टिप्लेक्स आइएनआईले 14 सो दिएको छ। बिग मुभिजले 2 सो उपलब्ध गराउँदा वान सिनेमाज बानेश्वरले 4 सो र कालीमाटीले 200 गरी 6 सो दिएको छ। काउसुदी सिनेमाक्सले 100, इन्फिनिटी मुभिजले 200, बीएसआर मुभिजले 200, एफक्यू सिनेमाजले 300, रञ्जना सिनेप्लेक्सले 200, सेन्ट्रल मल्टिप्लेक्सले 200, सिटी सिनेमाले 100, बामेल सिनेमाजले 200, इलाइट सिनेमाले 200, सिने रोयलले 400, म्याङ्गो जनज्योति सिनेमा पर्सा चितवनले 100, त्यसैगरी डिम्याक्स सिनेमाजले 200, पाथिभरा सिने प्लाजा बिर्तामोडले 200, कमल विनायकले 100, जीएसएफ सिनेमाजले 100, ओएसिस सिनेमाजले 100, भिएफएक्स सिनेमाजले 200, विराट सिनेले 100 र एसटीएस सिनेमाजले 100 दिएको छ। झन्डै 2 घण्टा 38 मिनट लामो यो फिल्मले पनि युनिभर्सल सर्टिफिकेट प्राप्त गरेको छ। आउनुहोस् दर्शकवृन्द, यो फिल्मले बक्स अफिसमा भोलि पहिलो दिनको लागि कस्तो बुकिङ गरिरहेको छ चेक गरौँ। भोलिबाट प्रदर्शन हुने तीनवटा नेपाली फिल्म मध्ये दोस्रो धेरै सो यो फिल्मले प्राप्त गरेको छ भने तीनवटा फिल्मको बुकिङको मामलामा भने यो फिल्म तेस्रो स्थानमा रहेको छ। हजुरहरूलाई फिल्मको बुकिङ देखाउँदैछौँ।
कमल विनायकमा 2 बजेर 30 मिनटको सो खाली छ भने अर्को क्युएफएक्स स्काइलाइनमा 12:15को सो यो पनि खाली छ। सिडिसीमा 1 बजेको सो खाली छ, रिजर्भमा मात्रै छ भने 5:15को सो पनि खाली छ, रिजर्भमा मात्रै छ। क्युएफएक्स सिनेप्लेक्स इटरीमा 2:15को सो हेरौँ खाली छ। 8:15को सो हेरौँ कस्तो छ, यो पनि खाली छ।
शुभकामना सिनेमाजमा 11:30 को सोमा एउटा मात्र बुकिङ, यो नि हलले मात्रै गरे हो, यो पनि हो, यो 5:15 पनि त्यही छ। GSF cinemas Khandbari पनि खाली छ भने INI Vishwajyoti मलमा हेरौँ कस्तो भइरहेछ। यहाँ 3टा बुकिङ भएको छ, बिहान 8:30 को, राति 7:45 को भोलि खाली छ। 11:45 को वान सिनेमाज कालीमाटीको आउटलेटमा 16वटा भएको छ भने अर्को 5:30 मा हेरौँ साँझको, यहाँ 14वटा भएको छ। यता QFX सिभिलमा 7:45 को सो कस्तो भइरहेछ हेरौँ, यहाँ फाटाफुट्ट देखिएको छ। अर्को 3:15 को सो हेरौँ कस्तो छ, QFX सिभिलमै हो। यहाँ नि फाटाफुट्ट 5वटा जति देखिएको छ भने 5 बजेको सो QFX civil कस्तो छ, यहाँ हल्का फुल्का छ। अर्को 10:15 मा QFX city square मलमा छ, कतिको भइरहेछ, यहाँ नि फाटाफुट्ट छ भने 7 बजे साँझको हेरौँ कस्तो छ, यहाँ नि फाटाफुट्ट छ। रञ्जना सिनेप्लेक्समा बिहान 9:30 को सो खाली छ भने 5:30 को सो हेरौँ, यो पनि खाली छ। QFX cinemas trade मल बिहान 8 बजेको सो मर्निङ सो यो खाली छ भने अर्को 2:15 को सो ट्रेड मलको कस्तो छ, यो पनि खाली छ। अर्को 7 बजेर 45 मिनटको QFX cinema trade मल खाली छ भने बिहान 11 बजे QFX one stop Birtamod यो पनि फाटाफुट्ट मात्रै भएको छ। 8:15 को हेरौँ कस्तो छ राति, यहाँ एउटा मात्रै छ। ओएसिस सिनेमाज कपिल वस्तुमा 3 बजे खाली छ भने म्याङ्गो जनज्योति सिनेमा पर्सा चितवनमा 3 बजे रिजर्भमा छन्। QFX apex मल दमौलीमा 3 बजेको सो खाली छ भने VFX cinemas दाङमा 2:35 को सो पनि खाली छ। 7:20 को सो पनि पक्कै खाली नै होला, खाली नै छ। INA देवचुलीको 7:30 को सो यो पनि खाली छ। पाथिभरा सिनेप्लाजा बिर्तामोडमा 2:10 को सो पनि खाली नै होला, पक्कै पनि खाली नै छ। अर्को 6:45 को सो पनि खाली नै छ, पक्कै पनि खाली नै छ। INA Butwal 8:15 को सो मिलन चोकमा रहेको हलको खाली छ भने 1 बजेर 45 INA Butwal यो पनि खाली छ। INA cinemas Butwal 7:30 को सो पनि खाली छ। विराट सिने 1:50 को सो खाली छ भने STS cinemas धनगढीको सो हेरौँ कस्तो छ, यहाँ फाटाफुट्ट छ। इन्फिनिटी मुभिजमा 8:15 को सो खाली छ। 3:30 मा हेरौँ खाली छ। BSR मुभिजमा पनि खाली छ। अर्को छ 7:45 मा यो नि खाली छ। वान सिनेमाज नयाँ बानेश्वरमा पनि हल्का फुल्का भइरहेछ भने अनि 2 बजे यहाँ पनि अलिअलि भइरहेछ वान सिनेमा बानेश्वरमा 2 बजे पनि। अब 5:45 को सो हेरौँ, यहाँ पनि फाटाफुट्ट छ भने राति 8 बजेको सो हेरौँ, यहाँ नि छ 18-20वटा जति। 8:15 मा बिहान INA Lhotse मलमा फाटाफुट्ट भइरहेछ। 1:45 मा खाली छ भने अर्को हाम्रो साँझ 7:45 को सो खाली छ। डिम्याक्स सिनेमाजमा 11 बजेको सो खाली छ भने 6:45 मा डिम्याक्स सिनेमाजमा खाली छ। एफक्यू सिनेमाजमा बिहान 8:30 को सोमा फाटाफुट्ट भएको छ भने 2:30 को सोमा पनि फाटाफुट्ट छ। अर्को हाम्रो राति 8 बजेको सो हेरौँ कस्तो छ, यसमा नि फाटाफुट्ट भइरहेछ। सिटी सिनेमा 2:15 खाली। QFX Bageshwari Nepalgunj 12 बजेर 30 मिनटको सोमा खाली छ। अर्को 3:30 को सो हेरौँ कस्तो छ, यसमा पनि खाली नै छ 3:30 को सो पनि। राति 8:30 को सो हेरौँ QFX जलमा नारायणगढमा यो नि खाली छ। 11:15 को हेरौँ बिहान यो नि खाली छ। अनि 5:15 को साँझको खाली। QFX cinemas CG मलमा बिहान 8 बजेर 15 मिनटको सो खाली छ, यो भरतपुरको हल यो नि खाली छ। अर्को 1:45 को 5:15 को सो पनि खाली नै होला पक्कै पनि, यो खाली नै छ। दर्शक महानुभावहरू, के हो भन्दाखेरि अब मालती मङ्गलेको प्रड्युसर हाम्रो चर्चित गायक रामकृष्ण ढकाल, अब उनले चाहिँ नि जेनजी आन्दोलनमा रवि लामिछानेलाई उनको गाडीबाट उद्धार गरेको अनि आफैले अन्तर्वार्तामा भने रजतपट अङ्कलकोमा, अनि त्यसपछि चाहिँ नि उनी विवादमा तानिए। खरानी ग्याङको ड्राइभरको फिल्म बहिष्कार भनेर पनि होला, खै के हो यस्तो बुकिङै छैन, के भएको। अब भोलि हेरौँ कस्तो हुन्छ। अर्को बरु गुरुआमा फिल्मको बरु कम सो पाए नि बुकिङ राम्रो भएको छ। उता फेरि लाली बजारको पनि खरानी ग्याङको नायिकाको श्रीमतीको फिल्म बहिष्कार भन्दै कमेन्ट गरिरहेछन्। अब त्यो हेरौँ त्यसको कस्तो हुन्छ, यसपछि हेरौँला। अर्को छ INA NB सेन्टरमा मालती मङ्गलेकै 3टा मात्रै भएको छ। 2 बजे हेरौँ यो पनि 4वटा मात्रै भएको छ भने 6:30 मा हेरौँ यतिको भइरहेछ। बढी सो पाए पनि यो फिल्मले भोलि उता गुरुआमाको भन्दा कम ओपनिङ गर्छ कि जस्तो लाग्यो, किनभने बुकिङ पनि कम भएको छ। अब हेरौँ के हुन्छ भोलिसम्म। 9 बजे यतिको भइरहेछ बिग मुभिजमा। 2:30 मा बिग मुभिजमा यतिको भइरहेछ। QFX भक्तपुरमा 8 बजेर 30 मिनटको सोमा नि हल्का फुट्टा फुट्टा भइरहेछ भने 11:45 को सोमा हेरौँ कस्तो भइरहेछ, यहाँ पनि फाटाफुट्ट छ। 3:15 को सो QFX भक्तपुरमा हेरौँ कस्तो भइरहेछ, यहाँ हल्का फुल्का भइरहेछ भने 5 बजेको सो QFX भक्तपुरमा हल्का फुल्का छ।
8:15मा क्युएफएक्स लभिङमा बिहान फाटाफुट्ट छ भने 11:30को सो हेरौँ कस्तो छ, यहाँ पनि फाटाफुट्ट भइरहेछ। 3 बजेको सो क्युएफएक्स लभिङमा फाटाफुट्ट छ। बामेल सिनेमाजमा 1:30को सो खाली छ भने अर्को 7:15को सो पनि पक्कै खाली हो। सिने रोयलमा बिहान 9 बजेको सो हेरौँ कस्तो छ, यो पनि खाली छ भने 12 बजेको सो सिने रोयलमा यो पनि खाली छ। 3 बजेको सो हेरौँ कस्तो भइरहेछ, यो पनि खाली छ भने क्युएफएक्स छायामा 11:30को सो पनि खाली छ। 6 बजेको सो हेरौँ साँझ, यो पनि खाली छ। क्युएफएक्स दरबारमा 2:30को सो खाली छ।
अब कुरा गरौँ चलचित्र लाली बजारको। हेम थापाको कथा तथा निर्देशन रहेको फिल्मको पटकथा एवं संवाद भने प्रदीप भट्टराई र हेम थापाले लेखेका हुन्। फिल्मको शीर्ष भूमिकामा हामीले स्वस्तिमा खड्का, विशाल देवकोटा, रविन्द्र सिंह बानिया, समाइरा थापा, प्रशंसा सुवेदी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको छ। सुसन प्रजापतिले खिचेको फिल्मलाई मित्रदेव गुरुङले सम्पादन गरेका हुन्। चलचित्रमा प्रकाश सपुत, खेम सेन्चुरी, रमेश बिजी र जयन्जे वैबाको सङ्गीत छ भने प्रदीप लामाको कोरियोग्राफी रहेको छ। षट्कोण आर्ट्सको ब्यानरमा निर्माण भएको फिल्ममा रविन्द्र सिंह बानिया र म्याक्स दिपेश खत्रीको लगानी छ भने फिल्मका कार्यकारी निर्माता प्रदीप भट्टराई हुन्। यो फिल्मलाई भोलि पहिलो दिन नेपालभरि डिसिएन डिजिटल सिनेमा नेपालले वितरणको जिम्मा लिएको छ। यो भिडियो रिपोर्ट तयार पारुन्जेलसम्म नेपालभरि फिल्मले 118 भन्दा बढी सो प्राप्त गरिसकेको छ। भोलिबाट प्रदर्शनमा आउने 3 नेपाली फिल्म मध्ये सबैभन्दा बढी सो यही फिल्मले प्राप्त गरेको छ, तर बुकिङको मामलामा भने दोस्रो स्थानमा रहेको छ। यो फिल्मलाई भोलि पहिलो दिन नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्स सिनेमाले देशभरको 16वटा आउटलेटमा 44वटा सो दिएको छ भने दोस्रो ठुलो मल्टिप्लेक्स आइएनआईले 11 सो दिएको छ। बिग मुभिजले 400 दिँदा वान सिनेमाज बानेश्वरले 400 र कालीमाटीले 200 गरी 600 दिएको छ। सिटी सिनेमाले 300, रञ्जना सिनेप्लेक्सले 400, किर्तिपुर सिनेप्लेक्सले 300, एफक्युब सिनेमाले 300, बीएसआर मुभिजले 200, इन्फिनिटी मुभिजले 200, म्याङ्गो जनज्योति सिनेमाले 200, डिम्याक्स सिनेमाजले 300, एसटीएस सिनेमाजले 200, इलाइट सिनेमाजले 400, सेन्ट्रल मल्टिप्लेक्सले 400, काउसदी सिनेम्याक्सले 100, जीएसएफ सिनेमाज खाँदबारीले 100, ओम्याक्स सिनेमाजले 100, सिडिसीले 200, कमल विनायकले 100, सिने रोयलले 500, शुभकामना सिनेमाजले 200, भिएफएक्स सिनेमाजले 300, बामेल सिनेमाजले 200, विराट सिनेले 200 र ओएसिस सिनेमाजले 200 दिएको छ। यो चलचित्रले केन्द्रीय जाँच समितिबाट 2 घण्टा 17 मिनट लामो रन टाइम सहित युनिभर्सल सर्टिफिकेट प्राप्त गर्दा गर्दै पनि वादी समुदायले अदालतमा मुद्दा हालेका कारणले गर्दाखेरि फिल्म पोस्टपोन भएको थियो र प्रदर्शन रोक्नको लागि पाटन अदालतले निर्देशन दिइसके पश्चात फेरि पछि 23 गते वैशाखमा भएको पेशी अनुसार यो फिल्मले सफाई प्राप्त गरेको छ र भोलिबाट प्रदर्शनमा आउने निश्चित छ। आउनुहोस् दर्शकवृन्द, यो फिल्मको बुकिङ कस्तो भइरहेको छ चेक गरौँ। हुन त भोलिबाट प्रदर्शन हुने 3 फिल्म मध्ये सोचको आधारमा पहिलो स्थानमा भए नि बुकिङको आधारमा यो फिल्म यति बेला दोस्रो स्थानमा छ।
इन्फिनिटी मुभिजमा बिहान 11:15को सो खाली, 7:30को साँझ राति, यसमा दुईटा मात्रै बुकिङ भइरहेछ। क्युएफएक्स दरबारमा बिहान 11:30को सो खाली छ भने बिहान 9 बजे क्युएफएक्स छाया खाली, 3 बजे दिउँसो हेरौँ कस्तो छ, यो पनि खाली छ भने 6:15मा हेरौँ कस्तो भइरहेछ, यहाँ फाटाफुट्ट छ। सिने रोयलमा 9:30को सो खाली छ। अर्को 12:30को सो हेरौँ सिने रोयलमा कस्तो छ, यहाँ चाहिँ खाली छ। 3:30को सो हेरौँ सिने रोयलमा कस्तो छ, यहाँ नि खाली छ 3:30को सो पनि। अर्को 6:30को सो यो नि खाली छ। अर्को 8:45को सो राति सिने रोयलमा यो पनि खाली छ। सिने रोयलले दिन त भव्य सो दिएछ तर खाली छ। 4:30 बामेल खाली। क्युएफएक्स लभिङ वालमा बिहान 8 बजेको सोमा फाटाफुट्ट भइरहेछ। 2:45को हेरौँ दिउँसो कस्तो छ, यहाँ अलि राम्रो छ त्योभन्दा। राति 8 बजेको हेरौँ कस्तो छ, यहाँ नि फाटाफुट्ट राम्रै छ। क्युएफएक्स भक्तपुरमा 8:15को सोमा हेरौँ कस्तो छ, यहाँ फाटाफुट्ट भइरहेछ। अनि त्यसपछि अर्को 2:15को सो हेरौँ, 2:15को सोमा पनि फाटाफुट्ट छ। अर्को हाम्रो राति 8:15को सो हेरौँ कस्तो छ, यतिको भइरहेछ भने 5:15मा साँझ क्युएफएक्स भक्तपुरमा यहाँ नि फाटाफुट्ट छ। बिग मुभिजमा बिहान 8 बजेको सो, यो बरु कम टिकटवाला हो, हल्का फुल्का भइरहेछ। 2 बजे यो महँगो खाले टिकट फेरि अब त्यसपछि टिकट बढ्यो। 4:45मा पनि हल्का फुल्का भइरहेछ भने साँझ 7:30मा रिजर्भमा मात्रै छ। 3 बजे आइएनए सिमारामा खाली, आइएनए एनबी सेन्टरमा 12:15 खाली, 5:15 पनि खाली। काउसती सिनेम्याक्समा 5:30को सो साँझ त्यो पनि खाली। क्यु अनि सेन्ट्रल मल्टिप्लेक्समा बिहान 9:45को सो छ, त्यसमा नि खाली। 12:15को सो पनि खाली नै होला पक्कै पनि, यो पनि खाली छ। अनि हाम्रो अर्को 4 बजेको सो पनि खाली नै होला, यो पनि खाली छ। क्युएफएक्स बुटवलमा बिहान 8 बजेको सो खाली छ, हल्का फुल्का मात्रै भइरहेछ फाटाफुट्ट। 1:30मा क्युएफएक्स बुटवलको सोमा हल्का फुल्का भइरहेछ भने अर्को 5 बजे साँझको सो हेरौँ, साँझ 5 बजेको सोमा नि एउटा मात्रै भइरहेछ। इलाइट सिनेमाजमा छ बिहान 11 बजेर 30 मिनट खाली छ भने 2:30 को सो हेरौँ, यो पनि खाली छ। अर्को हाम्रो 5:15 को सो छ, यो पनि खाली छ। 8 बजे रातिको सो छ, यो पनि फट्टफुट्ट मात्रै छ। क्युएफएक्स सिनेमाज सिजी मलमा बिहान 8 बजेको सो खाली छ भने 11:30 को सो हेरौँ, यो पनि फट्टफुट्ट दुईटा। 5 बजे क्युएफएक्स सिनेमा सिजी मल खाली। क्युएफएक्स जलमा नारायणगढ बिहान 8:15 को सोमा फट्टफुट्ट भइरहेछ भने 11:45 सोको हेरौँ कस्तो छ, यहाँ पनि फट्टफुट्ट छ। 5:45मा हेरौँ कस्तो छ, यहाँ चाहिँ खाली नै छ। क्युएफएक्स बागेश्वरी नेपालगञ्जमा 9:15 को सो, 9:15 खाली बागेश्वरीमा। अर्को छ हाम्रो 3:45मा, यो हेरौँ कस्तो भइरहेछ, यो पनि खाली नै छ। अनि अर्को 6:45मा छ क्युएफएक्स बागेश्वरी नेपालगञ्जमा, यो पनि खाली नै छ भने 9:30मा सिटी सिनेमामा छ, हेरौँ कस्तो छ यो। 9:30मा सिटी सिनेमामा फिल्म र पातोहरूको सो पनि खाली। 3:15मा सिटी सिनेमामा यो पनि खाली छ भने 5 बजेर 45 मिनटमा सिटी सिनेमामा प्राप्त गरेको सो पनि तिनवटा मात्रै भइरहेछ। अर्को एफक्यू सिनेमाजमा बिहान 8 बजेको सो छ, यहाँ हल्का फुल्का भइरहेछ। 1:45मा हेरौँ, यहाँ पनि फाट्टफुट्ट छ। 7 बजेर 30 मिनटमा पनि फाट्टफुट्टै छ भने 2 बजे डिम्याक्स सिनेमाजमा हेरौँ कस्तो छ। डिम्याक्समा 2 बजेको सो खाली छ। 4 बजेको सो हेरौँ, यो पनि खाली छ भने साँझ 7:20 को सो पनि खाली नै छ। आइएनआई लोत्से मल गोङ्गबुमा 8 बजेको सोमा दुईटा। 2:30मा हेरौँ, यो पनि खाली छ। 8:15मा कस्तो छ हेरौँ, 8:15मा आइएनआई लोत्से मलमा नाइट सो, यो पनि खाली नै होला, खुलेन, प्रयासरत छौँ, के हुन्छ हेरौँ, यो हेरौँला पछि हेरौँला। 7:30मा छ अर्को वान सिनेमाज नयाँ बानेश्वरमा यत्तिको भइरहेछ। 2:15 भने फास्ट फिलिङ, बल्ल यहाँ देखियो एउटा फास्ट फिलिङ यत्रो बेरमा। त्यसै गरी अर्को छ 5 बजेर 15 मिनटमा वान सिनेमाज नयाँ बानेश्वरमा पनि भइरहेछ राम्रै। बिएसआर मुभिज गोङ्गबुमा 2:15 रिजर्भ मात्रै, 7:15 पनि पक्कै पनि रिजर्भ मात्रै हो। एसटिएस सिनेमाज धनगढीमा 2:15 को सो पनि रिजर्भ मात्रै। 8:15 को राति नाइट सो हेरौँ, यो खाली छ। विराट सिनेमा 11:30 को सो खाली, 6:50 को सो पनि खाली नै छ। अर्को आइएनआई बुटोलमा बिहान 8 बजेको सो हल्का फुल्का भइरहेछ। चारवटा 2 बजेको सो खाली छ भने राति 8 बजेको सो खाली छ। आइएनआई देवचुलीमा 2 बजेको सो खाली छ भने भिएफएक्स सिनेमाज दाङमा 12 बजेर 5 मिनटको सो खाली छ। 5 बजेर 25 मिनटमा छ भिएफएक्स खाली। 7 बजेर 55 मिनटको पनि खाली छ। त्यसै गरी अर्को छ हाम्रो 12:15मा क्युएफएक्स एपेक्स मल दमौलीमा, यो पनि खाली छ। दमौलीको 6 बजेको सो पनि खाली नै होला, खाली नै छ। म्याङ्गो जनज्योति सिनेमा पर्सा चितवनमा 7:45 रिजर्भमा मात्रै छ भने 12 बजेर 30 मिनटमा पनि रिजर्भमा मात्रै छ। ओएसएस सिनेमाज कपिलवस्तुमा 1 बजेको सो खाली छ भने 7 बजेको सो पनि खाली नै छ। 8 बजे क्युएफएक्स वान स्टप बिर्ता मोडमा छ बिहान, यो पनि खाली छ। 1:45 को सो हेरौँ बिर्ता मोडमा, यो पनि खाली छ भने 7:30 को सो यसमा 4-5वटा भइरहेछ। अर्को छ हाम्रो 8:30मा क्युएफएक्स सिनेमाज ट्रेड मलमा, यो पनि खाली छ। अर्को छ हाम्रो 11:30मा क्युएफएक्स सिनेमाज ट्रेड मलमै, यसमा फाटाफुट्टा भइरहेछ। राति 8:15 को सो हेरौँ, खाली छ। 8:45मा रञ्जना सिनेप्लेक्समा खाली छ। 11:45मा खाली छ। 2:30मा रञ्जनामा हल्का फुल्का छ। 8 बजे क्युएफएक्स सिटी स्क्वायर मलमा फट्टाफुट्टा छ। 4 बजे छ क्युएफएक्स सिटी स्क्वायर मलमा, यो पनि खाली छ। अर्को छ राति 8 बजेको सो सिटी स्क्वायर मलमै, यो पनि खाली छ। क्युएफएक्स सिभिलमा 8:45 को सो हेरौँ कस्तो छ, त्यसमा नि हल्का फुल्का भइरहेछ 8:45 को सोमा। अर्को दिउँसो 12 बजेको सो हेरौँ क्युएफएक्स सिभिलमा कस्तो छ, दिउँसो 12 बजे पनि फाटाफुट्टा मात्रै छ। अनि अर्को छ हाम्रो 2 बजेर 30 मिनटमा क्युएफएक्स सिभिलमा, यो चाहिँ खाली नै छ, एक दुईवटा रिजर्भमा छ। अर्को साँझ 6:45 बजेको सो हेरौँ कस्तो भइरहेछ, यसमा दुई चारवटा मात्रै भइरहेछ भने 9 बजे वान सिनेमाज कालीमाटीमा छ बिहान, हल्का फुल्का 16वटा। 2:45मा हेरौँ कालीमाटीमा 14वटा। आइएनए विश्वज्योति मलमा 2 बजे खाली छ भने जिएसएफ सिनेमाज खाँदबारीमा 2:30 पनि खाली छ। शुभकामना सिनेमाजमा 2:30मा हल्का फुल्का भइरहेछ भने 8:15मा हेरौँ, यहाँ पनि हल्का फुल्का छ।
क्युएफएक्स सिनेप्लेक्स इटहरीमा 8:45को सो यहाँ फाटाफुट्ट। 11:30मा हेरौँ कस्तो छ, यहाँ नि खाली छ। 1:45मा क्युएफएक्स सिनेप्लेक्स इटहरीमा एउटा मात्रै छ भने 5:30मा हेरौँ कस्तो छ, खाली छ। सिडिसीमा 7 बजेर 30 मिनट रिजर्भमा मात्रै छ, अरू खाली। 3:45मा हेरौँ, यो पनि रिजर्भमा मात्रै, अरू खाली। क्युएफएक्स स्काइलाइनमा 2:30को सो खाली छ। कमल विनायकमा 11:30को सो हेरौँ, यो पनि खाली छ। ओम्याक्स सिनेमाज हेटौँडामा 12 बजेर 1 मिनटको सो खाली। किर्तिपुर सिनेप्लेक्समा बिहान 9 बजेको सोमा फाट्टफुट्ट भने 2 बजेको सोमा पनि फाट्टफुट्ट। 7 बजेको सोमा अझै राम्रो छ। एसके सिनेमाजमा 2:30को सो कस्तो छ हेरौँ, खाली छ। अर्को 8 बजेर 2 मिनटमा एसके सिनेमाजमा कस्तो छ, यो पनि खाली नै छ भने 11 बजे क्युएफएक्स राइजिङ मलमा छ बिहान, यसमा नि खाली छ, एउटा मात्रै रिजर्भमा।
ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरलाई आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। भोलि हजुरहरू कुन फिल्म हेर्न जाँदै हुनुहुन्छ, कृपया हामीलाई त्यस चलचित्रको नाम पनि कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो आमा बुबाको। धन्यवाद। शुभ सन्ध्या, शुभ रात्रि। सबैको जय होस्, सबैको भलो होस्।